मेरो पुता।
कतिजनालाई गर्नु खोइ?
10 जनालाई।
यतिको चाहिँ खानुपर्ने हुन्छ। सबैजना खाडाङ हुडुङ। अहिले खाऊ न, अहिले खाऊ।
आफूले चाहिँ खानै नसक्ने चिज किन फेभरेट त हाम्रो हुँदै हुँदैन नि भन्नु न।
हेलो my YouTube family, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। बेलुकाको 4:30 बजिसकेको छ साथीहरू। अनि आज चाहिँ मेरो छोरीको जन्मदिन रहेको छ। हाम्रो चाहिँ तिनजना के भन्छ जेठी, मेरो जेठानी दिदीको छोरा अनि त्यसपछि मेरो फेरि जेठानी दिदीको छोरीको चाहिँ हाम्रो लहरे बर्थडे छ क्या साथीहरू। यो माघ महिनामा चाहिँ 16, 17, 18 गते चाहिँ हाम्रो काकी भतिजो भतिजिनीको चाहिँ लस्करै बर्थडे छ। अनि हिजो चाहिँ मेरो थियो भने अस्ति चाहिँ मेरो भतिजोको थियो, तर भतिजो चाहिँ हामी माझमा हुनुहुन्न। सो त्यही भएर हिजो मेरो बर्थडे चाहिँ सेलिब्रेसन भइहाल्यो साथीहरूले सरप्राइज दिएर। अनि फेरि आज म माथि जाँदैछु, मेरो छोरी मेसनाको चाहिँ बर्थडे परेको कारणले गरेर भन्दै विस गर्न चाहन्छु मेरो तर्फबाट चाहिँ छोरीलाई चाहिँ, मेरो व्यक्तिगत तर्फबाट चाहिँ छोरीलाई ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि यति भन्दै के कस्तो तयारी हुँदैछ त है साथीहरू, अब म लागेँ। ल यहाँ छ्यामाको दोकानबाट चाहिँ यसो लानु पर्यो।
बर्थडे सपिङ।
हाते कोसेली नेपाली ठेट भाषामा होइन, कोक छ्यामा कोक लगाइदिनु न।
हाते कोसेली। ए ओ आइसक्रिम।
त्यति नै हो। अनि पिरो चाउचाउ रहेछ कि के हो नि?
पिरो यो मनपर्छ त्यसले गर्दा मैले राखेको।
ए हो, अहिले यो आउनु थालेको। कति हो छ्यामा यो चाहिँ?
त्यो नि 50।
50 हो
प्याकेटको त्यही 230 हो।
ल अब बर्थडे गर्लको लागि फेभरेटै लगिदिउँ न त भनेर हुन्छ नि त यहाँनिर। कीर्ति हटपट। ए ए ए ल छ्यामा तपाईँलाई हातले लाग्यो है।
हटपट हुन्छ, लागेन लागेन, यो सबै लगाइदिनु नि त पोकै।
अँ त्यही लगाइदिनु।
अघि नै आएर नमस्ते गरेको गरेकै कम्ती माया लाग्दो गरिनी।
अन्त एउटा नातिनीले खाने के पो अरे,
त्यसले यो
के पो खान्छ अरे?
छप्पर।
छप्पर अरे, छप्पर हौ त्यो दिनु नि। लु हिसाब गरौँ न कति भयो। ल साथीहरू, अब यहाँबाट चाहिँ म लागेँ माथि दिदीहरूको घर। ए टाउको दुखिरहेछ आज मलाई। आमै जय मसी हौ, thank you. खै पन्डा लभर त पान्डा थापेर सुई सुई जाने। ल साथीहरू, म चाहिँ फेरि मूल घर आइसकेको छु। अनि हाम्रोतिर चाहिँ यस्तो मजाले फुल मजाले फुलेको अवस्था छ है, जम्मा फुल फुलिरहेछ यस्तो दामीले। पनि यहाँनिर काटिरहेछ क्या, साथीको घर गएको हात काटेर सघाइदिनु गएको, उसको रुम सानेर त यहाँ आइपुगिस्। यो चाहिँ हाम्रो जेठा दाजुको घर, यो कान्छा दाजुको घर, बर्थडे गर्लको घर चाहिँ यो तल्लो हो साथीहरू, यो तल्लो घर हो बर्थडे गर्लको घर। टमाटर त लो नातिनी, खै नातिनीलाई यहाँ फेभरेट ल्याइदिएको हौ। लु नातिनीको फेभरेट। यहाँ अब कोही तिम्रो फेभरेट छ, कोही आमाको फेभरेट छ। लु यो ह्याप्पी बर्थडे अब तिमीलाई।
ए लु धन्यवाद चासे बोलो नुङ्गो।
अनि बर्थडे गर्लले चाहिँ के पकाउँदैछ त नि?
बर्थडे गर्लले ऊ खानै नसक्ने, आफूले चाहिँ खानै नसक्ने चिज मछली।
के हो र खाने नसक्ने? ए ल यहाँ सुप बनिँदै रहेछ। यहाँ रहेछ नि त यो खतरा
धनियाँ छिप्पिरहेछ क्या।
मछलीको सुप खानुपर्ने, मछलीको। अनि तिमी चाहिँ के खाने त नि?
म त अन्डा खाएँ।
आमै नि हो है।
अहिले भरे राति पो जन्मिन्छु त, नजन्मिकन कहाँनिर खानु त भनेर।
पान्डा चाहिँ
बुढाले खोलिदिइसकेको थियो म जाँदा।
आउँदा।
मैले चाहिँ के भन्नु खोजेको भने नि, यो समातेर के भयो अरे, मान्छे चाहिँ मन नपराउने पान्डा थापेर रुँदै सुई सुई बाटो लाग्दो रहेछ क्या।
आऊ हो, काकीले पोखाइदियो,
अँ ए के थाहा त, म त खोलेको छैन होला भनेर त।
बडाले खोलिदिइसकेको थियो, म धन्य टिपेर आउँदा।
गर्दैछ
अनि रुँदै बाटो लाग्यो त नि।
बिरालो जस्तै हेर्नु न, पान्डा भनेपछि त फेरि।
अन्त सुई सुई पान्डा देखाएको आयो होइन, अनि त्यहाँबाट चाहिँ फेरि रुँदै पो बाटो लाग्छ त फेरि फेरि डबल डबल फेरि
अघि
खोइ काकी, काकी खोइ नानी, काकी खोइ।
फेरि भनेर।
किन्छ किन्छ
ए
म हो जय मसी।
गरिदियो काकी। ओइ
ओ गर्दा
तिमीलाई चाहिँ किन यसो गरेको? को नि तल छ्यामा काकालाई सबैलाई गर्छ फेरि।
अघि त पान्डा दिन्छ भनेर
यो फ्याल्नु माटो लाग्यो खै तुपले खोइ को नि त हौ, म त आँखै लाग्दैन मलाई नसोध्न।
पुग्छ सुपले।
आँखा नलाग्नेलाई नसोध्न भन्नु नि,
फेरि मैले खल्लो न खल्लो पारेको चोर धेर लाएर चिया चाहिँ
अब म त झन् खाँदै खाँदिनँ के त।
गाह्रो छ बाबा है, गाह्रो।
लक्ष्मी अन्जाम गरिदेऊ।
अन्जान म चाहिँ कहाँ आँखा लाग्ने हो त नि, म
आइटम
लु खाऊ न खाऊ,
त सुप मात्रै खाने हो।
ऊ कुकुरले सबै भात खाइदियो,
तिनवटा ल हौ चारो यहाँ रुच्दैन सुँगुर।
कराएको पनि फेरि
रुच्दैन सुँगुरलाई रुच्दैन रे।
सुँगुरलाई भात रुच्दैन। ल खानु खानु, त्यस्तो पनि पर्छ।
पल्ला बोकेर को
ए
मिस्टर अघि दिउँसो नि मेसनाबाट खल खिल गरेर लगाइदिएको सुँगुरलाई।
खल खिल
खल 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 खिल गरेर।
तल गएर जुठो ल्याएर यहाँ
ल साथीहरू, हाम्रोमा चाहिँ आज माछाको सुप बनिँदैछ, चट्ट लाएर खाने हो।
यता।
हाम्रो दिदीले अचार पिसेर ल्याउनु भएको
अचार पोल्लुवा अचार, पोल्लुवा टमाटरको सिलौटामा।
पोल्लुवा टमाटर अरे। अनि यो अचार त मलाई पनि पुग्दैन त नि। अनि
हो
अनि यति उब्रिन्छ भोलिपल्ट फाल्नुपर्छ भनेर नि मैले त नि यो अचार को कोले खाने?
सही बात।
अँ
बडाहरूले पनि खाँदैन, मेसना, लक्ष्मी, साल दाजु, साल दिदी नि अचार खासै खाँदैन, उसको लागि मात्रै पिसेको।
ए ए ल धन्यवाद। यो अचार त दिनु भने म मात्रै खाइसक्छु।
नपिसी नै यो पनि खाँदैन त्यो पनि खाँदैन, त्यसले पनि खाँदैन, त्यसले मात्रै खान्छ भन्दै चाहिँ हेर्नु त यहाँ।
अघि बत्ती बाल्नु रहेछ, उज्यालो न उज्यालो देखेछ अचम्म।
के थाप्नु त होइन के
कति नभएको जस्तो
के गरौँ अरे,
दुईवटा थाप्नु त टमाटर
के थापौँ त अरे मेसना।
थाप।
हुन्छ हुन्छ होस्। घट्ने त वातावरणै छैन यहाँ हाम्रो गाउँघरमा।
अनि घट्यो भने त्यत्रो ब्रान्डेड ब्रान्डेड लुगा चाहिँ कसले लाउँछ? बेहोरा त।
यो जुनी चाहिँ यस्तो भयो गाई हो, नघटिने रहेछ।
अनि घट्यो भने त्यो लुगाहरू कसले लगाइदिने? फेरि त्यो गएर मिसिनमा बनाउँदाखेरि त्यति नै पैसा लिन्छ, एउटा पेन बनाउँदा 200 रुपियाँ छुने बित्तिकै। अनि के त्यो हामीलाई घाटा हुँदैन? घट्यो भने फाइदा पो खोज्ने हो त संसारमा, घाटा त हो नि त।
सही बात हो, सही बात। आई टाउको दुखेर सन्चो छैन। ल साथीहरू, मेरो चाहिँ हात छिन्नेको अवस्था छ है।
के भएर आएको
गाइजकोमा आज साथीलाई सघाउनु गएको कुसुमे रुमाललाई सोकेसको सिसाले हात गयो। देउरानीले भनेर हो क्या, झोकेर तिनवटा पो लिएर आउनुभएछ त नि।
क्या हो चारटा हौ,
ए चारवटा पो छ भनेपछि आज म खाइदिन्छु सबै।
चारटाकै दुईवटा पोल्दैछ फेरि,
ए चारवटाले दुईवटा।
जम्मा चारटै हुन्छ।
चारटै हुन्छ नि ठुलो काँटा।
बिचरा नातिनी अघिदेखि अँधेरोमा होमवर्क गर्दो रहेछ, मैले बत्ती बालिदिएर अलिक उज्यालो भयो।
बत्ती बाल्नेमा पनि दिमाग आएन।
हाम्रो माछा डुबाउने कार्यक्रम स्टार्ट भएको। ल अब चाहिँ यसलाई एकछिन मजाले उमालेर चाहिँ अनि अब चाहिँ खाने हो। हाम्रो चाहिँ खाना सब्जी सबै पाकिसक्यो, खानुको लागि मान्छेहरू चाहिँ आइपुगेको छैन, त्यति मात्रै हो, नत्र भने खानेकुरा पाक्यो। हाम्रो स्पेसल आइसकेको छ। यस्तो खाएपछि त अनि
घटिहालिन्छ नि।
यहाँ यो खाएपछि त जिरो फिगर फिक्स हो, ग्यारेन्टी दिन्छु म। अब छोरीले लिएर दिइहाल्यो।
मनमा लड्डु फुटा
अनि फेरि यो फेभरेट मेरो खाएँ ल साथीहरू।
न फेभरेट कि न फेभरेट त हाम्रो हुँदै हुँदैन नि भन्नु न।
यता माछाको सुप उम्लिँदैछ, यता म लड्डु खाँदैछु। ए यहाँ चाहिँ के पाक्दैछ फेरि?
यहाँ चाहिँ बोइलर फेरि
त्यो नि सानो तपेस पो हो त, एक पावा दुध ताप्ने।
छोरीले ए यो तपाईँले यहाँ पकाउँदा पकाउँदा नानी जन्माएछ।
माछाबाट बोइलर।
काकीले दिएको तपाईँलाई, काकीले दिएको।
आमै टाउको दुख्छ हौ नानी, धेरै गुलियो पनि।
त्यो आमाले ल्याउनु भएको अरे हौ।
नखानु छिटो।
मार्छ होला हौ कराएर नातिनीले।
नाटक नगर्नु भनेपछि।
एत्तेरिका नाटक नगर्नु भन्छ।
नाटक नपार्नु।
कसले? ए
ल आमामा खतरा गर्छ ल।
म गोटी बोकेर आउँछु ल। एउटा आमालाई दिएको, एउटा तिमी काकीलाई दिएको
के
लड्डु। यो मेसनाले दिएको
गोटी बोलेर आउँछु। एक एकवटा दिएको छ अघि मैले।
आधा पो खाँदिनँ त, यो त लगेर म भोलि खान्छु।
आमा आज नखाने।
अघि मेसाले दिएको एउटा लड्डु खाइहालेँ, अनि धेर खानु हुँदैन क्या गुलियो पनि।
मलाई पनि मेसनाले दिएको अघि नखाइ राखिराखेँ क्या।
धेर गुलियो खायो भने बरु पिरो चाहिँ जति पनि खानु सकिन्छ साथीहरू, गुलियो चाहिँ म बोकेर जाने हो।
मिठो रहेछ यो।
यहाँ चाहिँ मैले एउटा लड्डु खाइहालेँ नि त।
मिठो
अहिले नखाने क्या कान्छी दिदी, अहिले म यो खानुपर्ने छ।
सुप
अनि यत्रो एक तपे सुप अनि खाइँदैन भने त फेरि रिसाउँछ त नि।
मिठो रहेछ है, त महँगो लाग्यो होला।
तारिसक्यौ गाईहरू?
तारेर नि मेसनाले झोल लगाइसक्यो।
ए आउनु न यहाँ हेर्नु तपेसमा सुप।
तारेको पनि राख्नु नि त अनि।
ए हुँदैन तारेको राख्नु।
हुन्छ।
तपाईँलाई कसै लाग्यो तपाईँलाई?
कसैले
मैले कसैले उल्टा
आमै प्लेन चढेर आएको कोसेली होला फेरि।
गाईहरू स्टिम
यो त महँगो पऱ्यो होला।
लु है लु है ल है, जनगन्ती मान्छेको इच्छा अनुसारको पो छ है।
फ्रुटी
लु है
दिउ है गाईहरू।
अनि मलाई पनि जिम्मा दिन्छ तपाईँहरूको। मैले हामीले ल्याउने बेलामा
कुट्छ होला हौ देउरानीलाई,
तपाईँहरूको कि मेरो अरे?
देउरानीले जेठानी दिदीलाई कुट्छ होला आज, झोकिन्छ त नि।
उसको र मेरो हिसाब गरेर आउँदो रहेछ।
अनि तपाईँहरू ल्याऊ
अँ लु पऱ्यो पऱ्यो पऱ्यो।
खुरुप
मैले ल्याउँदिनँ म।
त्यो दुईजना हजुर, त्यो दुईजनालाई फ्रुटी दिनु
नानीहरूलाई
माछाको सुप बनिँदैछ है दाजु।
खाएको खाएकै हिजो पनि थोरै खाएन।
हजुर।
गर्दैछ
त्यो राख्नु न
यहाँ अहिले।
आमा आउनु भएको छैन है?
अन्त आमाले
के के खानु? लड्डु त खाइसक्यो त नि, फेरि रसबरी पनि खानु?
अघि ल्याएको मिठाई यहाँ खाएको मिठो न मिठो रहेछ, महँगो पऱ्यो होला त्यो त।
ल भयो
मैले ल्याएको मम्मीलाई थाहै छैन।
ए त्यही त मेसनाले दियो एउटा लड्डु खाइहालेँ होइन, अनि यो फेरि रातो कान्छी दिदीले पठाइदिएको भन्नु, अनि त्यसपछि चाहिँ खोइ नखानु होला हौ, कति चाहिँ खानु भनेको थपक्क खानु नाटक पार्छ भनेर ऊ नातिनीले कराइराख्यो मलाई।
आमा
अब भो त अहिले जस्तो लाग्छ नोबेलमा रुई रुई लिएर आएको, अहिले गाली गर्दैछ अनि गाली गर्ने भइगयो त नि।
अन्त डाइलग पे डाइलग, डाइलग पे डाइलग, डाइलग।
म पहिला उचाल्छु, म पहिला उचाल्छु। तिम्रो तिनजना भएर ब्ल्याङ्केट
भयो।
अब मामुसँग को आउँछ?
बोक्नु
सबैजना खडाङ हुडुङ भेला भए। अब चाहिँ तातो तातो सुप खाने हो।
बटुका ल्याएको
यिनीहरूले के बनाउँछ पनि राति खालि खानेकुरा मात्रै बनाउँछ।
यता हाम्रो साइला दाजु आइपुग्नु भयो।
म भात
जसले खायो उसले जान्यो क्या दाजु,
ल ल ल ल।
जसले खायो उसले जान्यो।
मिठाई
खै थोती कुमारी चाहिँ ए ल जेठा
भन्दै
दाजुलाई आइसक्रिम खानुहुन्छ होइन दाजु?
साइला कान्छा
एक एकवटा देऊ त त्यहाँ।
दाजु र एक दिन
खाने
देऊ न भाग्ने
कतिजना अनि सानो
आइसक्रिम खान्छ।
कस्तो भाग्ने दिएको खाने।
गर्दा
एक्टिम खान्छ भनेर सोधेको सोधेकै
दाजुलाई चाहिँ के हो नि फेरि
भोलि त हाम्रो बेलामा त होलबडी छ, त्यही भएर सुगर छैन अहिले।
तिर्नु त ठिक छ क्या, हुन्छ नि त।
पाउन खाँदै
नातिनीहरू र ठुलो छोरालाई यहाँ आफ्नो आफ्नो पारा छ।
निकाल्यो।
हाम्रो दाजु चाहिँ सुगर छ र खानुहुन्न।
भोलि होल बढी छ कि
ल हाम्रो बोटुको त यहाँनिर अरे हाम्रो बोटुको रेडी भइसकेको अवस्था,
मङ्गलबार।
नखानु नखानु पर्दैन अब।
जेठी दिदीलाई जाडो भएको अवस्था,
छोरीको इन्ट्री पनि भएको अवस्था।
हाम्रो थोती आएको अवस्था।
टेबलमा राख्छ भएको बेला
तर ट्युबलाइट नै आवश्यकतै पर्दैन र पो त, त्यो गाह्रो छ क्या।
छोरीको उसले गर्दाखेरि ट्युबलाइट नचाहिने। आमा चाहिँ खोइ हाम्रो आमा
सोला कुकु आउनु
आमा हाम्रो मेन यहाँ आमा आउनु भएको छैन
आज के छ
आज। अनि बर्थडे,
तपाईँको सबभन्दा ठुलो नातिनी, ठुलो नातिनी।
अनि नातिनीको बर्थडे बिर्सिनु भएको।
13 भइगयो।
ए
लु बस्नु बस्नु, अब तातो तातो सुप खाइ पो हाल्नुपर्छ।
हाम्रो आमा चाहिँ घुमेर आउनुभएको अरे आज फेरि बहिनीले।
सबै घुमेर उता खनारदेखि उतै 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 गएर।
ए खनारदेखि उतै उतै जानुभयो, धन्न आइपुग्नु भएछ।
उतै उतै गएर यस्तो यस्तो झर्ना रहेछ।
ए झर्ना भएकोमा भाइरल ठाउँमा जानुभएछ आमा पनि। यस्तो यस्तो झर्ना भएकोमा भन्दै हुनुहुन्छ।
कति भाग भयो?
हामी 1 2 3 4 5
सबैजनालाई मैले बोटुको गनेको क्या मम्मी, लाउनु न।
ए सबै भएको अरे, गनेको अरे सबै।
कतिजनालाई गर्ने त खोइ? 10जनालाई।
मलाई पनि एउटा मितालु दिनु,
दरकम नबस्ने नै हो यहाँ कोही पनि।
काख मितालु।
दरकमको भाग एउटा पस्केर राखिदिनु क्या।
अँ दर्पणलाई एक भाग राखिदिइहाल्नु। सबै हाडुङ हुडुङ खाइहाल्दा हुन्थ्यो त हौ।
बढी नि बस्नु न, अनि बस्छ त बनाउने म यहाँ।
ए त्यहीँ बस्ने? ओके छ त। यतै भात पस्किँदैछ हाम्रो छोरीले। र भतिजको एन्ट्री भएको अवस्था।
आज
लु बसिहाल बसिहाल।
मेसनाको बर्थडे ज्वाइँले चाहिँ
ल छोरी ज्वाइँ दुईटालाई धेरै धेरै
खै एक ठाउँ अशोक दाजुलाई अलिक सुप चाहिँ हो, सुप चाहिँ हालौँ न, सुप चाहिँ।
काँटा नि आशीर्वाद मात्रै अब दक्षिणा।
ए
अनि उता बस्नु छोरा
साइला दाजुलाई हुन्छ जुनै भए पनि।
आमालाई यो दिनु है।
तपाईँलाई पनि
ल
ए खाँदैन दर्पण, रुगा मर्की लागि खाँदैन होला, नखाने होइन
छोरी ज्वाइँलाई
के खाएर आएको अरे?
रुख पनि खान्छ होला माछा
को त हौ को?
अचार ल्याइन।
काकी लियो।
ल ल ल ल ल ल ल ल। अब हाम्रो फ्यामिलीको चाहिँ खाना स्टार्ट भएको अवस्था साथीहरू।
नुन अलिक कम।
नुन लागेन अरे, नुन लागेन अरे, नुन पनि ल्याइदिनु होला।
बजारे मान्छे
हाम्रो चाहिँ भान्सा सुरु भयो रातिको। हाम्रो आमा आज भाइरल ठाउँमा घुमेर आउनु भएछ, सुनाउँदै हुनुहुन्छ।
भाइरल पनि होइन क्या, भाइरल।
भान्सा आमालाई कहानी सुनाउँदै हुनुहुन्छ।
पुग्यो पुग्यो कि पुगेन भात? यहाँ पुग्यो होइन त।
पुग्यो पुग्यो पुग्यो।
पुग्यो।
अब तपाईँ म कान्छी दिदी त हो, तिनजना त हो।
हामी पनि जानुपर्छ हौ घुम्नु अब।
आमालाई भात एसटी।
अन्त फ्रिजमा छ क्या लिन जाने। ऊ त्यो माछा
मलाई दिएको
ल
मलाई यसको बडाले माछा खाने।
कोही खाने
ए आज छोरीले नै लिएर आएछ माछा।
गिला
दिदीहरू बहिनी ज्वाइँहरू हामी मिल्यो भने एउटा बसमा ठिक्क हुन्छ होला।
दर्पण नखा भनेको चिसो, अनि तपाईँले कम्मरमा ज्वरो आइरहेको
त्यही त त्यसरी मिलेरै जानुपर्छ क्या सबै एउटै
सेल्फी जानु आँटेको
एक दिनमा गएर आउने गाह्रो घुम्नै त्यति पानी।
जान्छ,
तिनजुरे जानुपर्छ।
बिहानै जानुपर्छ।
कहाँ सेल्फी जानु दमकदेखि उता
बसन्तपुर जानुपर्छ, हिँड्लेमा क्या दामी सेकुवा पाउँछ।
अनि परे गएको त
लाएर खाने
उसले पुरा सेकुवाको लागि भन्छ नि।
दिदी दिदी आउँछ अहिले।
अनि फेरि अनि हाम्रो परिवारलाई सबैलाई अनि सेकुवा त फेरि होटलको मान्छेले पनि पुऱ्याउनु सक्नु पर्यो होला नि त।
दिदी दिदी
भाइरल ठाउँ हो त्यो।
छिटो आऊ त।
पुऱ्याउनु पुग्नु सक्नु पर्यो होला नि त नि, एक बसले अनि सेकुवा अर्डर गर्दा त।
लु यहाँ रस रस
आलु त मलाई दिनु।
रस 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 खाउँ रस।
कागती त
सुप थाप्नु नि दाजु अलिक।
आउनुपर्छ भने पहाड।
जाडोको बेलामा दामी भयो।
दाजु दाजुलाई दाजु
मलाई झोल मात्रै माथि खर्साङमा।
मात्रै
खाँदैन है
उतैबाट लाउनु भएको हुन्छ नि।
अलिकति झोल मात्रै लु भयो।
आमालाई
माछा त खाँदिनँ, ऊ दाजुलाई दिनु मात्रै।
दाजु अलिकति थप्नु पछि नखाने गरे।
यतातिरबाट खानु हुँदैन।
म ऊ अहिले
भयो भयो
यो यतापट्टिको यो पनि हड्डी बस्यो होला जस्तो।
अघि उयसमा पनि डिउ खाइहाल्यो, खाएको त हिजो खाइदियो
कोही दिनदिनै जस्तो
त्यो
साँच्ची।
भएको
निकै मान्छेले निकै बुद्धिजीवी बाठो हुँदो रहेछ उहाँ त भन्दै नि।
मैले
ल साथीहरू अब सबैले खाइसक्नुभयो।
म त फेरि भात छुइहाल्छ, भात छुइहाल्ने हातमै बनाउँदैन, बनाएको छैन कसले कहिले हौ गरेर
अब चाहिँ हाम्रो पालो यहाँ हेर्नु माछा यतै। अब चाहिँ स्टार्ट भयो हाम्रो खानुको लागि। कोही धन्दा सन्दामा छन्, कोही चुलातिर छन्, कोही धुनेमा छन्, कोही पस्किनेमा। अब आफू चाहिँ खानेमा परियो।
पसिना भोलि के आफूले लाने सुपसँग खान्छु।
कान्छी दिदी लु आउनु।
एक पस्केर ल्याउँछ
कान्छी अँ माछा मात्रै लिएर आउनु कि कुकर बोकेर आउनु आँट्नुभयो?
हेर्दैछु।
यहाँ पनि छ है कान्छीको।
ल ल ल ल ल
ल हौ नअटेको टाउकोहरू
बिरालो आयो भने त नाग्नु नसकेर नि।
ल ल
एउटा यहाँ थियो कताको। अनि तपाईँलाई खै
म त खाँदिनँ। होइन यहाँ कता
खोइ अब त खन्दैन खन्दैन गर्दैछ।
थियो नि।
मम्मी खाँदैनौ?
म खाँदिनँ यो सुप पनि।
यहाँ देख कान्छी दिदी हेर्नु त।
सुरज चाहिँ कहिले फागुनमा
अलिक देखेँ।
खै आउने टुङ्गै छैन हौ दाजु।
अलिक सुप पनि लाउनु त।
लाउ न।
मेरो टाउको।
तिम्रो टाउको।
फागुनतिर चाहिँ आइपुग्नुहुन्छ कि
पोहोर फागुनमा हिँड्न गएको थियो।
चैतमा होला?
म त खाँदिनँ मासु।
पोलि फागुन 3 गते आउनुभएको थियो।
फागुन 3 गते चाहिँ आउनु भएको
म त भयो भयो।
एकचोटि नातिनीको बर्थडे त नभेट्ला जस्तो छ।
खै के भए भेट्छ, टुङ्गै छैन।
म त दुई बटुका भ्याएँ।
खाने भए त आफै खाइहाल्छु।
जे होस् माछाले नपुगेको अवस्था यत्तिको चाहिँ खानुपर्ने हुन्छ है साथीहरू।
पानी मुनि माछा, पानी मुनि माछा भन्छ।
माछा ऊ नखाइ दुई बटुका नखाइसकेर छ, तर यो सुप अझै खानुपर्छ क्या।
खेर फाल्नु हुँदैन।
खानु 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 ल है, यत्तिको चाहिँ हुनु पर्यो क्या हाम्रो तिथि जे होस्।
यतिको चाहिँ हुनु पर्यो।
भाँडा चाहिँ नखाऊ है।
जसले खायो उसले जान्यो।
त्यतिखेरको यो दाल हो, यो पानी हो।
के हो त?
माछाको।
के हो, ल्याउ कि सुप?
माछाको रस। रस रस।
माछाको रस अनि रसको सुप
रस।
रस।
लाएको। यहाँ पनि छ, यी भोलिको लागि बन्दोबस्त। यहाँ पनि छ, मेरै हो।
सबै तपाईँकै हो।
मैले चाहिँ छोरीको लागि गरेको बर्थडे अनि हामी यहाँ उहाँले दिनुभएको, हामीलाई खुवाउनु भएको माछा,
बर्थडे बनाउनु सबैले खाइयो। उहाँले दिनुभएको यो मिठाई।
यो माछाको माछा हामीले यो एक भाँडामा एक भाँडा 9-10 जनाले खाइसक्यौँ।
अहिले खाँदैन होला।
थोरै थिएन माछा, 9-10 जना पनि छौँ के हौ।
यसो गरेर जानु ल 10 जनाले खाएको।
छैन नि।
यसो गरेर भ्लग गर्दै जानु होइन, अनि भङ्ग माछाकै झोलमा चिप्ले, माछा लडेको फिस लडेको भन्नु।
हो,
मेरो है साथीहरू यो पार्सल चाहिँ
यो पार्सल चाहिँ
खालि पल्लो टोलबाट मात्रै पार्सल आउँछ, मूल घरबाट मैले पार्सल बोकेर गएको अब।
यो चाहिँ
नबोकौँ भन्दा पनि बोकौँ लाग्छ भन्दै।
माछा।
तपाईँको सकेन सुप?
उसको सुप पैसा।
ल साथीहरू, अब सबैजना यहाँ मूल घरमा आज चाहिँ छोरीको बर्थडे थियो। अनि अब केक सेक चाहिँ काटिएन नि त, अनि त्यत्तिकै खानापिना मात्रै खाइयो। अनि यसो चक्लेटहरू ल्याएको रहेछ, खाइयो। अनि अब म चाहिँ हेर्नु न साथीहरू, लिएर पनि जाँदैछु क्या। यहाँनिर लड्डु छ, रसबरी छ, अनि अर्को चक्लेट पनि छ। अनि यहाँ माछाको सुप, माछा एक बटुका खाएर एक बल फेरि लिएर जाँदैछु म। अनि मलाई चाहिँ 9 बजिसक्यो साथीहरू, मस्त निन्द्रा लाग्यो क्या। यहाँ गफ गर्दै हुनुहुन्छ नि त सबैजना, जानु मन त थिएन तर निन्द्राले के भयो भयो, मलाई त निन्द्रा लागेर पुरा निन्द्रा लागेको छ। अब म चाहिँ जान्छु, 9 बजिसक्यो साथीहरू। जाँदा ओर्दाखेरि अब गएर मुखसुख धुँदा ओर्दा फेरि निन्द्राले छोड्छ होला। ल साथीहरू, अहिले फेरि म मूल घरबाट घर जाँदैछु। अब भिडियो चाहिँ घर गएर एन्ड गर्छु ल। ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ है, अनि फ्रेस पनि भइसकेँ। अब म चाहिँ सुत्न आँटिरहेको छु। अनि सुत्नुभन्दा अगाडि चाहिँ म भिडियो एन्ड गर्न गइरहेको छु। भिडियो के सम्बन्धी भनेर चाहिँ हजुरहरूले थाहा पाइसक्नु भएको छ होइन। आज चाहिँ हाम्रो छोरी मेसनाको चाहिँ जन्मदिन रहेको, जन्मबार रहेकोले चाहिँ यसो खाना खानुलाई बोलाएको थियो। अनि त्यहाँ गयौँ, अनि सबैजना भएर खानापिना खायौँ। अनि त्यहाँबाट अहिले चाहिँ म घर आइसकिसकेको छु। यति भन्दै आजको भिडियो चाहिँ यति नै। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you my YouTube family. Bye bye.